पुरुषमा चाहिँ अब खानपिन नै हो, जस्तै स्मोकिङ, अल्कोहल कन्जम्सन, अनि अब कतिपय पुरुषहरू यो एकदम गर्मी ठाउँहरूमा काम गर्दाखेरि, जस्तै अब साउदी अरबदेखि लिएर विभिन्न मिडल इस्टहरूमा काम गर्ने पुरुषहरू हुनुहुन्छ, जस्तै ड्राइभिङ गर्ने पुरुषहरू हुनुहुन्छ, लामो समय ड्राइभिङ गर्दा तातो त्यो अन्डरवेयर गार्मेन्ट्सहरू तात्छ, तर टेस्टिजहरूको बाहिर हाम्रो शरीरको टेम्परेचरभन्दा बाहिर थोरै लो टेम्परेचरमा बस्न चाहन्छ टेस्टिज चाहिँ। त्यसले गर्दा हाम्रो टेस्टिज, केटा मान्छेहरूको टेस्टिज चाहिँ शरीर बाहिर बसेको, नभए सबै अङ्ग चाहिँ भित्र छ, टेस्टिज चाहिँ किन बाहिर, होइन? भनेपछि यो इन्भाइरोमेन्टल, हाम्रो शरीरको टेम्परेचर 37 डिग्री हुन्छ पेट शरीरभित्र, त्यो तातो हुने भएको हुनाले त्योभन्दा कम इन्भाइरोमेन्टल टेम्परेचरलाई यो टेस्टिज चाहिँ बाहिर हो। भनेपछि यो टेस्टिजलाई धेरै टेम्परेचर भएपछि स्पर्महरू बिस्तारै ड्यामेज हुन्छ। यसरी विभिन्न कारणहरू, स्मोक, लाइफस्टाइल, खानेकुरा, जङ्क फुडहरू भयो, जङ्क फुडहरूमा कति केमिकल्स छ हामीलाई थाहा छैन, होइन? ओबेसिटी, अब धेरै मोटोपन, धेरै मोटो, हेल्दी, जस्तै हेल्दी डायटहरू नखाने र सबै हामीले खानेकुराहरू पनि जङ्क फुडहरूदेखि लिएर विभिन्न यसमा धेरै कुराहरू जोडिया हुन्छ र कतिपय त जेनेटिक पनि हुन्छ, जिनसँग रिलेटेड पनि हुन्छ।
अहिले धेरैमा
कतिको अब हाइड्रोसिल पनि हुनसक्छ, हर्निया, कोही व्यक्तिहरूको हर्निया भनेर थाहा होला तपाईँहरूलाई, त्यो बाहिर निस्किने अन्डा चाहिँ होइन, अन्डा के अरे टेस्टिजहरू। अर्को चाहिँ भेरिकोसिल भन्ने हुन्छ। भेरिकोसिल भनेको चाहिँ रगतको गुजुल्टो बनेर टेस्टिजमा बसेको हुन्छ, टेस्टिजको वरिपरि बसेको हुन्छ, त्यसले चाहिँ टेम्परेचर बढाएर स्पर्म काउन्टहरू घटाइदिन्छ।
यस्तो केसेसहरू देखिन्छ?
धेरै देखिन्छ। भेरिकोसिल, हाइड्रोसिल त कमनै हो। अनि त्यसपछि जेनेटिक पनि हुन्छ। जेनेटिक चाहिँ अब उसको काउन्टै कम के, विभिन्न जेनेटिक रोगहरूले हुन्छ, त्यो काउन्ट कम हुने हुन्छ र अरू खानपिनले बढी हुन्छ।